आज मेरो साथमा एकदम रूपको, म उहाँको वर्णन गर्न सक्दिनँ, एकदम रूपको त्यस्तै धनी हुनुहुन्छ र स्वरको पनि त्यस्तै धनी, एकदम प्रतिभाको खानी एकजना एकदम ब्युटिफुल गायिकालाई लिएर म उपस्थित भएको छु आजको हाम्रो बसाइमा र ढिला नगरिकन उहाँलाई स्वागत गरिहालौँ है त। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। ठिक छु एकदम।
मैले चाहिँ यहाँको नाम भनिनँ कि अलिकति हाम्रो जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ यहाँले आफ्नो परिचय आफूले दिनु हुनलाई अनुरोध गरेँ है त मैले।
हस्, I'm entertainment हेरेर बसिराख्नु भएको छ तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते। म देउडा गायिका रेखा जोशी। मेरो परिचय भन्नुपर्दा बाँकी कुराहरू चाहिँ अब मेरो बसाइ चाहिँ अहिले यतै काठमाडौँमा छ, घर महेन्द्रनगर कञ्चनपुर हल्दुखाल अनि पुर्ख्यौली घर पहाड बाजुरा।
हजुर, धेरै धेरै धन्यवाद। र हाम्रो दर्शकले थाहा पाइसक्नु भएको छ आजको हाम्रो पाहुना चाहिँ को हुनुहुन्छ भनेर र उहाँले आफ्नो परिचय पनि दिइसक्नु भएको छ। म चाहिँ उहाँसँगको प्रोफेसनल लाइफ सँगसँगै उहाँको पर्सनल लाइफको बारेमा पनि अलिकति रमाइलो गर्ने कोसिस आजको बसाइमा गर्नेछु। यहाँले भनिसक्नु भएको छ यहाँ देउडा गायिका, यहाँले त लोकदोरी गीतहरू पनि गाउनुभएको छ, ठाडी भाका पनि गाउनुभएको छ। लगभग यहाँका 115 जति गीतहरू छन् होइन, त्यसमा कति जति भिडियोहरू भएको छन्?
मेरो गीतहरू धेरै छन् तर भिडियो चाहिँ भएको छैन, थोरै गीतहरूमा मात्र भिडियो भएको छ।
भिडियो चाहिँ कम भएको
अब त्यही हो, नयाँ नयाँ भाइहरूले अलि अडियोसम्म मात्र लगानी गर्न सक्नुहुन्छ होला, रहरले गीत निकाल्नुहुन्छ, त्यही भएर उहाँसँग चाहिँ यति लगानी गर्नलाई चाहिँ सायद आर्थिक अवस्था कमजोर भएर पनि हुनसक्छ। अडियो गीतहरू मैले धेरै गाएको छु, त्यसको चाहिँ भिडियो हुन बाँकी छ, प्रायः सबै गीतको भिडियो हुन बाँकी छ। तीमध्ये चाहिँ धेरै भयो भने 15-20 वटाको भिडियो भएको होला अहिलेसम्म।
15-20 वटाको चाहिँ भएको छ। जस रेखाजीले धेरै भन्नाले दुई तिनवटै छुट्टै छुट्टै विधामा गीत गाउनुभएको छ होइन, तर पनि आफूले चाहिँ आफूलाई देउडा गायिका भन्न बेसी रुचाउने हो।
हजुर हो, एकदमै हो, म देउडा गायिका नै हो, म देउडाबाट आएँ। मेरो टोन पनि ठ्याक्कै देउडा हुन्छ, जे बोल्दा नि देउडामै बोले जस्तो हुन्छ। एउटा दाइले भन्नुहुन्थ्यो तिमीले बोल्दाखेरि चाहिँ ट्युन लगाइदियो भने सिधै गीत बन्छ होला भन्नुहुन्थ्यो क्या। त्यही भएर म अब देउडा गायिका नै हो, देउडा गायिकाबाटै अहिले मलाई सबैले चिन्नुहुन्छ।
हजुर, यहाँको मान्छे जति राम्री हुनुहुन्छ स्वरको पनि त्यति नै धनी हुनुहुन्छ। मैले यहाँको अब त्यति धेरै हामीले त्यताका अलिकति टिपिकल वर्डहरू नबुझे पनि मलाई पनि एकदम मनपर्ने गीत हो होइन। यहाँले जुन गाउनुभएका गीतहरू त धेरै गाइसक्नु भएको छ, ठाडी भाका, देउडा, अब लोकदोरी पनि होइन। गीतहरूमा नि यहाँलाई विशेष चिनाउनलाई चाहिँ रेखा जोशी भनेर चिनाउनलाई चाहिँ मैना भाग 1 देखि चाहिँ विशेष गरेर सम्पूर्ण हाम्रो दर्शकहरू माझमा चाहिँ यहाँ आइकोनिक हुनुभएको हो।
हजुर, सही कुरा गर्नुभयो। जहाँसम्म मैले अब गीत त धेरै गाएको थिएँ, तर जति मैना गीत गाएपछि अलि सबैले चिन्न थाल्नुभयो, त्यति चाहिँ अरू गीतले म चर्चामा आएको थिएन। जहाँसम्म सबै गीतहरू सुनिराख्नु भएको छ, सबै गीतहरू उत्तिकै राम्रा पनि छन्, मन पराइराख्नु भएको छ, तर मलाई चिनाउने गीत अहिले पछिल्लो समयमा चाहिँ मैना नै हो भनौँ।
अनि मैना भाग 1 को धेरै राम्रो सफलता हासिल गर्यो। मैना भाग 1 ले राम्रो बजारमा राम्रो आफ्नो स्थान जमाउन सफल भयो। त्यसको साथसाथै अहिले पछिल्लो समय मैना भाग 2 ले पनि त्यसरी नै बजार तताउनलाई भनौँ बजारमा एकदम राम्रो आफ्नो स्थान हासिल गरेको छ। यो जुन अब यो दुइटै पाटो भनौँ न होइन, दुइटै भाग 1 र भाग 2 विशेष यो हिट हुनु चाहिँ केले होला जस्तो लाग्छ यहाँलाई?
मैना भाग 1, मैना भाग 2 दुइटै गीतहरू प्राय धेरै अब चर्चामा आयो मैले गाएपछि। अब त्यो सायद अब मैले भन्दा पनि अब टङ्क तिमल्सिना चाहिँ अलि चर्चित गायक पहिलेदेखि नै चर्चामा आएको भएर उसँग गाउँदा चाहिँ मैले पनि अलि चर्चा पाएको हो कि जस्तो लाग्छ। यसको श्रेय चाहिँ म उसलाई पनि दिन चाहन्छु।
टङ्कजीलाई दिन
त्यसै गरी म यो गीत गाउन मलाई मौका दिने हाम्रो आदरणीय दाजु रमेश पन्त पिलकोटी दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै मैले यो गीत गाउने मौका पाएँ। त्यही हो, जति गीत गाए पनि मान्छेलाई एउटा दुइटा गीतले चिनाउने रहेछ भन्ने नि बुझियो। त्यही भएर अब ऊ चाहिँ चर्चामा आएको थियो, टङ्क चर्चामा आएको थियो, उसँग गाएर पनि सायद जहाँसम्म मैले हजुर मलाई प्लस भएको हो कि
हजुरलाई प्लस पोइन्ट भयो।
भन्ने यहाँको जस टङ्कजीको चाहिँ धेरै धेरै भन्नाले उहाँले सबै गीतहरू चाहिँ आफ्नै च्यानलबाट अपलोड गरिराख्नु भएको छ, कुनै पनि कम्पनीबाट भन्दा पनि। तर पनि उहाँको गीतहरू धेरै राम्रो हिट छन् र उहाँको जस मार्केटमा उहाँको डिमान्ड राम्रै छ।
हजुर,
यसको साथसाथै हामीले टङ्कजीको साथसाथै हाम्रो रेखाजीको पनि मार्केटमा डिमान्ड चाहिँ कम छ जस्तो मलाई लाग्दैन, होइन? यहाँ भ्याइ नभ्याइ हुन्छ यहाँलाई,
त्यही भएर सायद गीत चर्चामा आएको हो कि।
होइन? यहाँहरू दुवैजनालाई एकदमै, दुवैजना टङ्कजी र यहाँको डुएट स्वर मैले मैना भगवान पनि सुनेको थिएँ, हेरेको थिएँ, साथसाथै भाग 2 पनि गरेर हेरेको छु, होइन? जस यहाँहरूको त्यसमा धेरै राम्रो प्रस्तुति मैले पनि पाएँ। र यहाँले अहिले चाहिँ झट्ट सम्झिनु पर्दा मैना भगवान या भाग 2 दुईवटा मध्येको एउटा गीत चाहिँ गाउनु पर्यो भने यहाँले मैले गाउन लगाएँ, हाम्रो पक्कै पनि हाम्रो दर्शकले पनि यहाँको स्वर सुन्न चाहनुहुन्छ। यहाँले धेरै ठाउँमा प्रस्तुति पनि दिइसक्नु भएको छ, होइन? यहाँले चाहिँ अहिले कुन गीत गाउन चाहनुहुन्छ, भाग 1बाट भाग 2बाट?
म भगवानबाट गाउन चाहन्छु। म मैना भगवानको एक टुक्का। हे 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 कर्णाली भेरीको पानी छल छल छल्किदो, कर्णाली भेरीको पानी छल छल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज। Thank you,
वा, पक्कै पनि श्रोता यहाँले गीत त हेरिसक्नु भएको छ, तैपनि यहाँ उहाँको लाइभ स्वरले पनि म चाहिँ यति मग्न एकदमै उहाँको स्वरले चाहिँ एकदमै मलाई चाहिँ यति छुन्छ, उहाँ मान्छे पनि देखिसक्नु भएको छ त्यति राम्री, र उहाँका प्राय गीतहरू चाहिँ यस्तै राम्रा राम्रा गीतहरू मैले पाएको छु। र मैले पछिल्लो समय चाहिँ उहाँले गाउनुभएका गीतहरू चाहिँ मैना भाग 1 र मैना भाग 2 उहाँहरू दुई डुएट गीत छ, होइन? त्यो डुएट गीतबाट चाहिँ यहाँले अझ धेरै चाहिँ जुन एउटा सफलता पाउनुभएको छ त्योभन्दा अझ धेरै सफलता र यस्तै यस्तै गीतहरू यहाँको बजारमा आओस्, म पर्सनल र मेरो च्यानलबाट यहाँलाई शुभकामना दिन चाहेँ।
धेरै धेरै धन्यवाद।
अलिकति मैले प्रसङ्ग मोड्न चाहेँ, होइन? यहाँको अलिकति हामीले चाहिँ यहाँको गीत सङ्गीत, यहाँको चाहिँ जुन अहिले जुन एउटा प्रोफेसनल लाइफ भनौँ यहाँको गीत सङ्गीतलाई, होइन? त्यसबाट अलिकति पर्सनल लाइफपट्टि जान चाहेँ, मिल्छ नि है?
हजुर हुन्छ, हस्।
यहाँ सुदूरपश्चिमको चेली पक्कै पनि यहाँको अलिकति जन्मथलो, यहाँको अलिकति थोरै बालापन र यो म्युजिकली जर्नी जुन अहिले यहाँसम्मको जर्नी अलिकति थोरै थोरै सम्झौँ न, कसरी सम्झिनुहुन्छ?
त्यही हो, अब जन्म भनिहालेँ, महेन्द्रनगर हल्दुखालमा जन्मिएँ। त्यसपछि मेरो पढाइको यात्रा पनि मेरो ब्याचलरसम्म चाहिँ उतै भयो। अनि त्यस पछाडि चाहिँ म यो हाम्रो उच्च शिक्षा हासिलको लागि भनौँ मास्टरको लागि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म गीत त मैले पहिलेदेखि नै सुरु गरिसकेका थिएँ। मेरो पुर्ख्यौली घर बाजुरा पनि मैले भनिसकेँ। त्यस पछाडि म साङ्गीतिक यात्रामा पनि म उतैबाट अब धेरै गीतहरू मैले अत्तरियामा पनि रेकर्ड गरेँ। त्यस पछाडि
भनेपछि हजुर बाजुरा हुँदादेखि नै यहाँले गीत सङ्गीतमा चाहिँ हात हालिसक्नु भएको थियो?
होइन, म बाजुरामा त मेरो पुर्ख्यौली घर मात्र बाजुरा हो, बाजुरा चाहिँ मैले जान पाएको छैन। म कञ्चनपुरमै जन्मेँ, त्यतै हुर्केँ, अब जाने अवसर पनि मिलेन। जे होस् म अब जति ठाउँमा पुगेँ, पहाडी जिल्लाहरू जुन जुन ठाउँमा पुगेँ, म साङ्गीतिक यात्राले नै मलाई त्यहाँसम्म पुर्यायो भनौँ। म त्यसपछि चाहिँ अब काठमाडौँ आइसकेपछि अहिले लगभग मेरो 2 वर्ष जति हुन लाग्यो काठमाडौँ आएको। यतै छ, साङ्गीतिक यात्रा चलिरहेछ, पढाइ पनि चलिरहेछ, त्यस्तै छ।
धेरै राम्रो, यहाँले आफ्नो पढाइलाई पनि निरन्तर दिइरहनु भएको छ, साथसाथै साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ। यहाँले गीत सङ्गीतहरू सिक्ने कुरामा चाहिँ सिकिरहनु भएको छ, कुनै सङ्गीत क्लास लिनुभएको छ या अहिले क्लासहरू केही कन्टिन्यू गर्नुभएको छ कि छैन? सँगै मैले म्युजिक क्लास चाहिँ सोध्न चाहेँ।
होइन, मैले म्युजिक क्लास चाहिँ लिन पाएको छैन। जहाँसम्म मेरो सोच छ अब चाहिँ रियाजसम्म भए नि गर्नु पर्यो, अलिक केही स्वरमा इम्प्रुभ हुन्छ कि, त्यही भएर मैले अलिअलि अलि समय नभएर भनौँ, अलि कहिले के कहिले के पर्ने, त्यही भएर पनि अब यो म्युजिक क्लास हजुर त्यही अब सबैको प्रतिक्रिया अनुसार त्यही भइरहेछ।
त्यो त पक्कै पनि होइन र रेखाजी? अझै म्युजिक क्लास लिएपछि चाहिँ अझै इम्प्रुभ होला कि होइन?
अब हेरौँ।
यहाँले सोचेको यहाँको म्युजिक क्लास लिने यहाँको चाहना त्यो पनि छिटै नै यहाँले फुलफिल गर्नुहोला। साथसाथै यहाँ अहिले मार्केटमा जति हाइलाइट र जति रेखा जोशी भनेर एउटा सुदूरको चाहिँ लगभग होइन धेरैजनाहरू हुनुहुन्छ, तर त्यति हाइलाइटमा आउनुभएको छैन कि यहाँले सानै उमेरमा भनौँ है, अलिकति कलिलै उमेरमा अलिक छिटै नै फड्को मारिसक्नु भएको छ।
होइन, यहाँको यो जर्नीहरू अझै आगामी दिनहरूमा चाहिँ अलिक धेरै अझै राम्रो हुनेछ मैले आशा अपेक्षा लिएको छु। साथसाथै यहाँले म्युजिकल क्लास लिइसकेपछि चाहिँ अझै यहाँका गीत सङ्गीतका जुन विधाहरू छन् त्यो चाहिँ अलिकति अर्को विधामा पनि थपेला। जस्तै यहाँले अहिले चाहिँ लोकदोहोरी होइन, ठाडी भाका र देउडा गाउनुभएको छ भने अभियसली यहाँले क्लासहरू लिइसकेपछि चाहिँ आधुनिक गीतहरू पनि गाउने सोच बनाएर नै क्लास लिन्छु सोच्नु भएको होला कि कसो छ?
अब त्यो आधुनिक टाइपतिर भन्नुभएको होला है।
हजुर, आधुनिक पपहरूपट्टि चाहिँ यहाँको इन्ट्रेस्ट कसरी कस्तो छ बुझ्न चाहेँ मैले। मतलब क्लास गरिसकेपछि चाहिँ केही कुराहरू चेन्ज गर्ने विचारमा हुनुहुन्छ कि के छ?
हजुर होइन, म चाहिँ अब देउडा त सधैँ नै गाउँछु। अब जहाँसम्म मलाई रहर लाग्यो भने कहिलेकाहीँ अब त्यही साथीहरूले भन्नुहुन्छ हामीले देउडा गीत बुझ्दैनौँ, यतातिरको साथीहरूले भन्नुहुन्छ नि त प्रायः जसो पूर्वतिरको सबैले चाहिँ हाम्रो देउडालाई बुझ्नुहुन्न, अनि एकदमै हामीलाई पनि तिम्रो गीत सुन्न मन छ, त्यही भएर हाम्रो लागि भए पनि एउटा दुइटा चाहिँ यसो आधुनिक टाइपको नेपाली शब्द भएको गीत चाहिँ गाइदिनु पऱ्यो भन्नुहुन्छ कहिलेकाहीँ, त्यही भएर रहर लाग्छ।
हजुर हजुर।
ठिक छ, अब यसरी अब इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ अन्य गीतहरूमा पनि मेरो टोन मिल्छ, राम्रोसँग गाउन सक्छु भने म रहरले गाउँछु जहाँसम्म।
जस अब यहाँ चाहिँ आफूलाई चाहिँ एउटा देउडा गायिकामै स्थापित गर्न चाहनुहुन्छ र अरू गीतहरू पनि क्लास गरिसकेपछि अरू गीतहरू पनि चाहिँ यहाँले गर्न चाहनुहुन्छ।
हजुर
पछि अब आयो अफरहरू आयो भने इन्कार गर्नुहुन्न।
हजुर हजुर एकदमै।
रेखाजी, यहाँलाई जुन अब देउडा गीत या देउडा भाका विशेष गरेर यहाँ देउडासँग सम्बन्धित हुनुहुन्छ, यहाँले अहिले सर सम्झिन चाह्यो भने दुईजना गायक यहाँलाई मनपर्ने दुईजना गायिका यहाँ आफू बाहेक को कोलाई सम्झिन चाहनुहुन्छ? मतलब गायिका र गायकको नाम लिनु पर्यो भने
हाम्रो अग्रज कलाकारहरूमध्ये भन्नुभएको कि आधुनिक देउडा टाइपले हो या हाम्रो देउडा क्षेत्रको?
जसबाट लिँदा पनि अग्रज अहिले सकेसम्म देउडाकै हजुर।
देउडाकै है, देउडाकै अब मन त सबैजना मन नै पर्छ, किनकि उत्तिकै सुमधुर स्वरका धनीहरू हुनुहुन्छ, अब गायिकाहरूमा पनि धेरै हुनुहुन्छ। म चाहिँ यसो नाममै चाहिँ लिँदाखेरि चाहिँ अलिक गाह्रो नै भयो हो।
होइन, मतलब सर यसो होइन त्यसरी उहाँहरूलाई नै क्याटेगोरिज गरेर गर्नु परेन होइन, तर मतलब हुन्छ नि झट्ट सम्झिँदाखेरि यहाँलाई अहिले पछिल्लो समय पछिल्लो तपाईँकै पुस्ताको चाहिँ गायक गायिका सम्झिनु पऱ्यो भने दुईजनाको नाम लिन पर्दा कसको कसको लिनुहुन्छ?
हजुर, म चाहिँ गायकमा चाहिँ लिन चाहन्छु हाम्रो आदरणीय दाजु भुवन दाहाल, गायिकामा चाहिँ हरिना साउद।
हजुर,
एकदमै पुरानो हो उहाँहरूको, मलाई एकदमै मनपर्छ, उहाँहरूको गीतहरू धेरै सुन्थेँ पनि, तर पछिल्लो समयमा धेरै गायक गायिका पनि हुनुहुन्छ। मैले अब मन परायो भन्दैमा अब एउटा छान्नुपर्ने भएर मात्रै है त, नत्र चाहिँ मलाई सबै उत्तिकै रमाइलो, जसको गीत सुन्छु गीत राम्रो लाग्यो भने मान्छे नि मन परिहाल्छ, त्यही हुन्छ।
होइन ठिक छ होइन, जस उहाँहरू चाहिँ पुरानो भन्नाले अलिकति अग्रज कलाकार भए पनि अहिलेसम्म पनि उहाँहरूको क्रेज चाहिँ बजारमा उत्तिकै छ, त्यो हिसाबले पनि रेखाजीले चुज गर्नुभएको हो।
क्रेज भन्दा पनि के छ भने अब पहिला अब धेरै गाउन सक्ने, अब हाम्रो हरिना दिदीले धेरै एकदमै राम्रो राम्रो ठाडी भाकादेखि लिएर अब थुप्रो गीतहरू बजारमा आएको छ, उहाँको ठाडी भाका चाहिँ एकदमै राम्रो। त्यस पछाडि चाहिँ हाम्रो पवित्र दिदी पनि हुनुहुन्थ्यो ठाडी भाकाको लागि, उहाँ पनि एकदमै, मैले अहिले त्यो ठाडीलाई जोड्न चाहेँ। अनि अब भुवन दाहाल दाईलाई चाहिँ भन्नै पर्दैन होइन, उहाँ त अलरेडी किङ नै हो, उहाँको त आवाज नै एकदमै मिठो, आवाज मिठो, गीत पनि उत्तिकै चर्चामा आएको, सबै कुरा भएर नै मैले पनि त्यही।
हजुर, एकदम किङ हुनुहुन्छ। जस एउटा देउडाको टिपिकल जुन एउटा देउडाको संस्कार, एउटा संस्कृति, एउटा टिपिकल भाषा जुन एउटा देउडा गीत बचाइराख्नलाई र एउटा देउडा गीतको किङ, महाकिङ भनेर भन्न सकियो उहाँलाई चाहिँ होइन।
हजुर हो,
उहाँको जस अहिलेसम्म पनि उहाँले एकदम कन्टिन्यू छ उहाँको गीतहरू पनि। रेखाजी, अलिकति थोरै रमाइलो गरौँ न हामी, मिल्छ?
हुन्छ भन्नुहोस्।
यति राम्री हुनुहुन्छ, अब अहिले बजारमा यति धेरै फेमस पनि हुनुहुन्छ, अहिले देउडा गीतले राम्रो मार्केट पनि पाएको छ, अब यति राम्री हुनुहुन्छ, या आज स्टुडेन्ट पनि हुनुहुन्छ, कलेज पनि जानुहुन्छ, यहाँ सिङ्गल हुनुहुन्छ या मिङ्गल?
हजुर
नढाँटिकन है।
मिङ्गल
वाउ, श्रोता सरी दर्शकबिन
सिङ्गल हो है, सिङ्गल हो है, फेरि रमाइलो गर्नको लागि मात्र मैले भने हो।
उहाँले होइन, उहाँले रमाइलोकै लागि भए पनि उहाँले आफ्नो पोल खोलिसक्नु भएको छ। पक्कै पनि तपाईँहरू चित्त नदुखाउनु, प्लिज चित्त नदुखाउनु।
मैले धेरै ठाउँमा भनिसकेको छु म सिङ्गल छु सिङ्गल छु भनेर, अझ फेरि झट्ट सोच्दाखेरि चाहिँ मलाई चाहिँ आज चाहिँ
आज चाहिँ मिङ्गल भन्न मन लाग्यो।
एकदमै सबैलाई थाहा छ म चाहिँ सिङ्गल नै छु अहिलेसम्म होइन।
हजुर हजुर
अब त्योभन्दा धेरै भन्नु पर्दैन। विवाह भएको भए चाहिँ चट्ट यहाँ सिन्दुर लाएर आउँथेँ, हाम्रो सुदूरपश्चिमको रीतिरिवाज नै एकदमै।
हजुर हजुर। भनेपछि साँच्चीकै हो र सिङ्गल हो भने?
साँच्चीकै सिङ्गल नै हो, किन शङ्का छ र अहिले पनि?
अलिकति म अलिकति शङ्का भन्दा नि अलिकति कन्फ्युज भएँ, पहिला मिङ्गल पछि सिङ्गल, कतै डर लागेर हो कि जस्तो लाग्यो। एनिवेज होइन, एकदम रमाइलो कुराकानी मात्रै हो। जस के हो भने यहाँ कलेज पनि पढ्नुहुन्छ होइन, कलेज कन्टिन्यू गरिरहनु भएको छ?
हजुर, College continue.
जस यहाँको कलेजका साथीहरूको फिडब्याक कस्तो पाउनुहुन्छ
कलेजका साथीहरूको अब धेरै जसोले चाहिँ यहाँ गीत सङ्गीतलाई लिएर मेरो चाहिँ अब हेर्नुहुन्छ कहिलेकाहीँ चट्ट मलाई देख्दाखेरि चाहिँ ठिक छ भन्नुहुन्छ, तर बुझेन भन्नुहुन्छ कि मैले त्यो लय बुझेन, शब्द बुझेन भन्नुहुन्छ होइन।
यहाँको गीत सङ्गीतलाई लिएर? हजुर हजुर, जे भए पनि यहाँको दर्शक श्रोता, यहाँको साथीहरू कलेजकै भए पनि यहाँको फ्यान फलोइङ जस्तो राम्रो छ, जसले नबुझेका शब्दहरू यहाँले बुझाउने प्रयास गर्नुहुन्छ।
जहाँसम्म सोधिहाल्नु भएछ भने चाहिँ बुझाउँछु, नत्र चाहिँ अब के गर्नु, अब त्यस्तै छ, अब जस्तो छ त्यस्तै सुनिदिनुहोस्, एकचोटि रमाइलो गरिदिनुहोस्, हाम्रो संस्कृति पनि हो, अलि हेरिदिनुहोस्, यस्तो टाइपको छ भन्ने हुन्छ होइन।
हाम्रो त्यो पनि हाम्रो नेपालकै संस्कार संस्कृति हो होइन, जो चाहिँ टिपिकल हो होइन, वास्तविक हाम्रो एकदम नेपालको संस्कृति झल्किने एकदम सुदूरपश्चिमका धेरै धेरै ठाउँहरूको छुट्टै छुट्टै अब त्यस्ता कला संस्कृतिहरू छन् जो चाहिँ अझै धेरै बजारमा बाहिर आउन अझै बाँकी छन् होइन रेखाजी?
हजुर हजुर
यहाँ यो चाहिँ अब उहाँ देउडा गीतको मार्फतबाट उहाँ सुदूरपश्चिमको एउटा धेरै कल्चरहरूलाई चाहिँ यहाँले प्रतिनिधित्व गर्नुभएको छ। त्यसको लागि चाहिँ एकदम यहाँलाई साथसाथै होइन, म देउडा गीतको एकदम अलिकति पछिल्लो समय म पनि देउडा गीतहरूको चाहिँ फ्यान भएको छु कि गीतको फ्यान भएको छु, सम्पूर्ण गायक गायिकाहरूको पनि त फ्यानै भएँ नि होइन।
हजुर हजुर।
रमाइलो कुराकानी हुँदैछ र हुँदैछ भन्दा पनि आज चाहिँ अब रेखाजीसँग अझै धेरै कुराकानी गर्ने मन पनि छ, तर उहाँको धेरै व्यस्तताको बावजुद पनि हामीलाई यहाँसम्म टाइम निकालेर हामीलाई हाम्रो साथमा कुराकानी गरिदिनु भयो। रेखाजीलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म यो रमाइलो कुराकानी सुनेर साथ दिने दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै
हाम्रो दर्शक श्रोतालाई चाहिँ विशेष यहाँको गीत सङ्गीतको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तै हो, माया गरिदिनुहोस्, सुनिदिनुहोस्। गीतहरू नयाँ नयाँ आउँदैछन् बजारमा, फेरि थुप्रै गीतहरू गाएको छु, कतिपय गीतहरू त बजारमा सुनिराख्नु भएको छ, अझै नयाँ नयाँ गीतहरू पनि आउँदैछन्, म रेकर्ड गरिरहेको छु। ती गीतहरूलाई पनि यसो रेखा जोशी सर्च गरेर मैले चाहिँ पोस्ट गरिरहेको हुन्छु, तपाईँ चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। Okay, don't forget subscribe our channel है त। हस् त, नमस्ते।